नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा पहिलो प्राथमिकतामा राखेर काम गरेको छ। स्वर्णिम योजना अन्तर्गत महानगरपालिकाले मठ मन्दिरहरू सफा गर्ने, कुवा, इनार, हिटीहरू सफा गर्ने, त्यसलाई संरक्षण गर्ने र क्षतिग्रस्त भएका त्यस्ता सम्पदाहरूलाई पुनर्निर्माण गर्ने काम गरेको छ। काठमाडौँ महानगरपालिकाले श्रम बैङ्क मार्फत बेरोजगारहरूलाई रोजगार दिने नीति अनुरूप पनि यो काम गरेको छ र काममा संलग्न धेरै श्रमिकहरू श्रम बैङ्कबाट राखिएका छन्। काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा गरेको प्रयासका बारेमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सम्पदा संरक्षण कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख भएका कार्यहरूलाई कार्यान्वयन गर्दै आइरहेको छ। सोही अनुरूप महानगरपालिकाको स्वर्णिम योजना अन्तर्गत सम्पदा मर्मत तथा संरक्षण मठ मन्दिरहरूको सरसफाई गरिएको छ।
विशेष गरेर चाहिँ पुरानो मठ मन्दिर, पाटी पौवा अनि यो बाहाबहीहरूको चाहिँ निर्माण, पुनर्निर्माण, जीर्णोद्धार, मर्मत गर्ने कामहरू गर्छौँ।
चालु आर्थिक वर्षको 2 महिनाभित्र 114वटा साना ठुला मन्दिरको सरसफाई गरिसकेको छ भने गत आर्थिक वर्षमा 333वटा साना ठुला मन्दिर सरसफाई गरेको थियो। महानगरले बेरोजगारहरूलाई रोजगारीको अवसरका रूपमा श्रम बैङ्क मार्फत सरसफाई गरेको हो। सम्पदा क्षेत्रको प्राङ्गण, बत्ती बाल्ने स्थान, घन्टी, पर्खाल, भित्ता, परिक्रमा गर्ने मार्ग, बार तथा अन्य फोहोर भएका र मैला देखिएका ठाउँहरूको सरसफाई गर्ने गरेको छ भने दाची अप्पा अर्थात् इँटामा सिलिकन र ट्युरासिल रङ लगाइएको छ। मन्दिरहरूमा पात पतिङ्गर, धुलो, पूजाजन्य सामग्री, दियो र पालाको खिया, तेलको दाग, रङ अबिरका दागहरू भेटिन्छन्। यसलाई सरफ, पिताम्बर, झाडु, कुचो, तार, ब्रस, तार जालीले पुछ्ने काम गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको श्रावण र भाद्र 2 महिनामा 111वटा हिटी, 10वटा कुवा र 6वटा पोखरीको सरसफाई गरिसकेको छ। 4वटा पोखरीको पुनरुत्थान र सौन्दर्यीकरण गरेको छ। महानगरले आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा 12वटा हिटी पुनर्निर्माणका लागि सम्झौता गरेको थियो। वडा नम्बर 1, 4, 6, 7, 10, 15, 16, 26 र 31 भित्रका कतिपय स्थानमा हिटी फल्चा निर्माण मर्मत सम्भार सम्पन्न गरिसकेको छ भने कतिपयमा अन्तिम अवस्थामा पुगेको छ।
यो काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग अन्तर्गत चाहिँ दुईवटा चाहिँ ठुल्ठुलो गौरवको योजना छ। एउटा चाहिँ मठ मन्दिर जति पनि यो मूर्त सम्पदाहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने र यसबाट चाहिँ कसरी पर्यटन प्रवर्धन गर्ने भन्ने कुरालाई चाहिँ फोकस गर्छ, केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ, योजनाहरू सञ्चालन गर्छौँ। र अनि अर्को चाहिँ काठमाडौँ महानगरपालिकाभित्र रहेका हिटी, पोखरी, त्यसपछि ढुङ्गेधाराहरूको चाहिँ उत्खनन गर्ने, पुनर्निर्माण गर्ने, मर्मत गर्ने, यसको चाहिँ निकास र यसको चाहिँ स्रोतहरू चाहिँ खोज्ने कामहरू गरिरहेका छौँ।
महानगरपालिकाको वातावरण विभाग मार्फत सरसफाइका लागि 10 जना सुपरभाइजर र 100 जना सरसफाइ कर्मीले दैनिक काम गरिरहनु भएको छ। सुपरभाइजरलाई वडा कार्यालयसँग समन्वय गरेर स्थान पहिचान गर्ने तथा सरसफाइ गराउने जिम्मेवारी दिएको छ भने सरसफाइ कार्यमा 40 जना अपाङ्गता भएका व्यक्तिहरू र 60 जना सिसडोलवासीहरूलाई खटाइएको छ। त्यस्तै 10 जना सब इन्जिनियरहरूलाई सुपरभाइजरले गराएको कामको सुपरिवेक्षण गर्ने काम दिएको छ।